विश्व अनलाइन खबर हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा स्वागत छ। यति बेला हामीसित राजनीति समसामयिक विषयमा भलाकुसारी गर्नका निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य लासिम हाङ मङ्गोलज्यूलाई अतिथिको रूपमा निम्त्याएका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। हजुर सर, यहाँलाई स्वागत छ।
स्वागत छ।
धन्यवाद। जय मङ्गोल।
आरामै हुनुहुन्छ?
हजुर, आराम कुशलै।
कसरी तपाईँको राजनीति यात्रालाई अहिले अगाडि बढाइरहनु भएको छ, छोटकरीमा बताइदिनुहोस् न।
फिलहाल राजनीतिक परिवेशमै मेरो दिनचर्याहरू बितिरहेको छ। म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा फुल टाइमर कार्यकर्ता भएकोले गर्दाखेरि मेरो सम्पूर्ण दिनचर्या चाहिँ यही राजनीतिक परिवेशमै, यही कार्यहरूमै अगाडि बढिरहेको छ।
हजुर सर, यो तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनका नियमित कार्यक्रमहरूलाई देशव्यापी रूपमा कसरी अगाडि बढाइरहनु भएको छ, सटिकमा बताइदिनुहोस् न।
मङ्गोल नेसनल अर्गनाइजेसनको अहिले लगभग हामीले 77 जिल्लामै हामीले गठन गरिसकेका छौँ। 7वटै प्रान्त हामीले गठन गरिसकेका छौँ। त्यति मात्रै नभएर हाम्रो स्थानीय तहहरू पनि एकदमै हामीले गठन गरेर स्थानीय तहहरूलाई मजबुत बनाएकोले गर्दाखेरि अहिले स्थानीय तहदेखि जिल्ला, प्रान्त सबै क्षेत्रमा चाहिँ प्रशिक्षण जुन चाहिँ मङ्गोलवाद सम्बन्धी र मङ्गोल नेसनल अर्गनाइजेसनको वास्तविक उद्देश्य र राजनीतिक उद्देश्यको बारेमा र यसलाई चाहिँ अब हामीले कसरी कार्यकर्ताहरूलाई हाम्रो दर्शन बुझाउने, कसरी यो कुरा चाहिँ जनतामा चेतनामूलक बनाउने भन्ने कार्यलाई चाहिँ हामीले एकदमै तीव्र रूपमा घर दैलो प्रशिक्षणको कारण चाहिँ हामी चाहिँ देशव्यापी रूपमा अगाडि बढाइरहेका छौँ।
हजुर सर, यो तपाईँहरूको भर्खरै छैठौँ राष्ट्रिय महाधिवेशन पनि सम्पन्न भइसकेको छ। त्यसै छैठौँ राष्ट्रिय महाधिवेशनबाटै तपाईँहरूले पास गर्नुभएको रहेछ यो डाक्टर गोपाल गुरुङज्यूको चाहिँ सातैवटा प्रान्तमा शालिग खडा गर्ने भन्ने, त्यही अनुरूप खडा पनि गरिसक्नु भएको छ। यो त भोलिको दिनमा राज्य सत्तामा पुगेपछि खडा गर्नुपर्ने होइन र सर?
एक हिसाबले सोच्दाखेरि त त्यो तपाईँले भन्नुभएको पनि सही हो, तर के छ भन्दाखेरि हरेक कुराहरू परनिर्भर बनाउनु भन्दा पनि हामी अहिले नै सक्षम छौँ भने हामीले किन शासन सत्ता र शक्तिलाई पर्खिरहने भन्ने कुरा रहन्छ। र अर्को कुरा यो भनेको कुनै पनि शासन सत्ता र शक्तिमा पुगेर गर्ने कार्य मात्रै होइन, किनभने महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई यति ठुलो योगदान दिनुभएको छ, यति ठुलो त्याग तपस्या दिनुभएको छ, अनि उहाँले हाम्रो निम्ति यति धेरै गरेर जानुभएको छ। यो देशका 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई यो देशको शासन सत्तामा पुर्याउनको निम्ति उहाँले कुनै कसुर बाँकी राख्नुभएको छैन। त्यसकारण हामीले उहाँलाई श्रद्धा गर्नुपर्छ भन्ने हाम्रो चाहिँ धारणा हो। त्यसको निम्ति हामीले अब यो देशव्यापी रूपमा यो जुन एउटा हामीले शालिग खडा गर्दैछौँ, यो चाहिँ हामी स्वयंले सक्ने कार्य हो। त्यसकारण हामीले चाहिँ किन सत्ता र शक्तिलाई पर्खिरहने, उहाँलाई गर्नुपर्ने श्रद्धा चाहिँ मा हामी किन चुक्ने भनेर चाहिँ हामीले चाहिँ उहाँलाई हृदयदेखि नै श्रद्धा गर्ने हिसाबले चाहिँ हामीले सक्षम छौँ र हामी गर्न सक्छौँ भन्ने एउटा देखाउनको निम्ति पनि र उहाँलाई श्रद्धाको निम्ति पनि हामीले चाहिँ अहिले नै यो कार्यहरू अगाडि बढाएको हो। हामीले सत्ता र शक्ति पर्खिराख्न आवश्यक ठानेनौँ।
हजुर सर, यो मङ्गोल नेसनल अर्गनाइजेसन छैठौँ राष्ट्रिय महाधिवेशनमा आजको राष्ट्रिय आवश्यकता मङ्गोल सरकार बनाउने प्रतिबद्धता भनेर प्रस्ताव पास गर्नुभएको रहेछ होइन?
हजुर हो।
तपाईँहरूको तयारी कसरी गर्दै हुनुहुन्छ? जनताले विश्वास गर्ने आधारहरू के के छन्, प्रस्टाइदिनुहोस्।
अब मङ्गोल नेसनल अर्गनाइजेसनको यस्तो छ, तयारी आज मात्रै होइन, छैटौँ राष्ट्रिय महाधिवेशन पश्चात मात्रै होइन, होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले त हिजो स्थापना कालदेखि नै र स्थापना कालभन्दा अगाडिदेखि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो एउटा परिकल्पना गरेर एउटा भावी उज्जवल र समृद्ध नेपालको परिकल्पना गरेर अगाडि बढाइराख्नु भएको उहाँको दर्शन स्पष्ट छ, होइन। त्यो बाटोमा चाहिँ हामी हिँडिरहेको छौँ र त्यो बाटोमा हिँडिराख्यौँ भने हामी सफल बन्छौँ। अब हामीले छैटौँ राष्ट्रिय महाधिवेशन पछाडि मात्रै यो राज्यमा पुग्ने, यो सत्तामा पुग्ने भन्ने हामीले योजना होइन, तर छैटौँ राष्ट्रिय महाधिवेशनले चाहिँ अब हामीले चाहिँ पूर्ण कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा उद्देश्य हो। त्यसको निम्ति अब हामीले, मैले अघि भने, देशव्यापी रूपमा हामी 77 जिल्लामा 7वटा प्रान्तमा हामीले चाहिँ घर दैलो प्रशिक्षण, होइन, जनतामा एउटा चेतना फैलाउने र वास्तविक समसामयिक राजनीतिहरूलाई पनि हामीले चिर्दै नेपालमा चाहिँ अब यो देशका मूलवासी मङ्गोलहरूको हक अधिकारको निम्ति एउटै मात्रै विकल्प मङ्गोल नेसनल अर्गनाइजेसन हो है भन्ने हामीले चाहिँ एक प्रकारको अभियानहरू चाहिँ देशव्यापी रूपमा स्थानीय तहहरूमा चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। सम्भवतः गएको स्थानीय चुनावदेखि लिएर प्रान्त र केन्द्रको चुनाव पनि हेर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई दिन 2 गुणा रात 4 गुणा जनताहरूले विश्वास गर्दै अहिले देशको राष्ट्रिय स्तरमा 13औं स्थानमा उभ्याएको छ। यो चाहिँ एक प्रकार हामीलाई जनताले विश्वास गरेर नै यो स्थानमा पुर्याएको भन्ने हामीलाई चाहिँ एउटा विश्वास छ। त्यसरी नै अब हामी चाहिँ छैटौँ राष्ट्रिय महाधिवेशनले अब पूर्ण हामी चाहिँ सरकारमा पुग्ने भन्ने एउटा अभियान लिएको छ। त्यो अभियानलाई सक्सेस गराउनको निम्ति चाहिँ हामी हरेक तवरबाट प्रशिक्षण, घर दैलो, हरेक सांस्कृतिक, सामाजिक हरेक किसिमले चाहिँ हाम्रो अभियानहरू अगाडि बढाइरहेका छौँ। र अब समसामयिक राजनीति परिवेश हेर्दा पनि अब लोक समुदायको विचारहरू, विमर्शहरू सुन्दा पनि र देशमा भइरहेको गतिविधि हेर्दा पनि हामीलाई अब आउने चुनावमा लोक समुदायले विश्वास गर्छ भन्ने हामी चाहिँ विश्वस्त छौँ। किन भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको विषयवस्तु र दर्शन सिद्धान्त कुनै पनि यो बनावटी, यो झुटो, यो चाहिँ प्रोपोगन्डा मात्रै नभएर यो वास्तविक नेपाललाई लागेको रोग र नेपालले चाहेको औषधि नै मङ्गोलवाद दर्शन भएकोले गर्दाखेरि जनताले हामीलाई विश्वास दिनैपर्छ, विश्वास गर्नैपर्छ र विश्वास दिनुहुन्छ भन्ने हामीलाई चाहिँ विश्वास छ। र हामी अब आउने चुनावहरूमा हामी सफल पनि बन्छौँ भन्ने पनि हामीलाई विश्वास छ। यसरी नै हामीले चाहिँ यो छैटौँ राष्ट्रिय महाधिवेशन पछाडिको हाम्रो उद्देश्यलाई चाहिँ अगाडि बढाइरहेका छौँ।
सर, तपाईँहरूको कार्यक्रम जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ देशव्यापी रूपमा ठुला ठुला कार्यक्रमहरू गर्छ, अरू राजनीतिक दलहरूको भन्दा पनि ठुला ठुला कार्यक्रमहरू देखिन्छ र यो कार्यक्रम गर्नको लागि तपाईँहरूको आर्थिक सङ्कलन कसरी गरेर म्यानेजमेन्ट गर्नुहुन्छ कि यो बाहिर शक्तिको आर्थिक सहयोगबाट तपाईँहरूले कार्यक्रम गर्नुभएको, यो पनि स्पष्ट बताइदिनुहोस् न।
हजुर, धन्यवाद यो क्वेसनको लागि। किन भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई एउटा त्यो उठ्ने प्रश्न, एउटा एकदमै धेरै उठ्ने प्रश्न एउटा यो पनि हो। किन भन्दाखेरि तपाईँहरूले पनि महसुस गर्नुभएको रहेछ, देशमा राज्यमा सत्ता, शक्ति, हरेक सम्पत्ति हुने राजनीतिक दलहरूले आज मङ्गोल नेसनल अर्गनाइजेसन जत्रो विशाल र एउटा लोक समुदाय उतारेर कार्यक्रम गर्न सकिरहेको छैन, होइन। यो एकदमै त्यो देखेर पनि मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ कहाँबाट पैसा आउँछ, कतै विदेशी सङ्घ संस्थाबाट त आउँछ भन्ने खालको एक प्रकारको यो चाहिँ हामीलाई क्वेसन आइरहेको हुन्छ। वास्तवमा के छ भन्दाखेरि अब नेपाललाई लागेको रोग भनेको एउटा दर्शनको रोग हो, होइन, सिद्धान्त, जस्तै हिन्दूवाद र मङ्गोलवाद हो, होइन। यो दर्शनको राजनीति मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको कारण कुनै पनि व्यक्ति, कुनै पनि कार्यकर्ता चाहिँ उसले हृदयबाट नै त्यो दर्शन, मङ्गोल दर्शन बुझिसकेपछि अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि हामीले केही दिनुपर्छ भन्ने भावना चाहिँ जागेर आउँदो रहेछ। मलाई पनि त्यही भावनाहरू आउँथ्यो, किनभने यो चाहिँ हाम्रो घर हो। मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा सीमित राजनीतिक दल मात्रै नभएर, एउटा पार्टी मात्रै नभएर यो चाहिँ 80% अहिन्दू मूलवासी मङ्गोलहरूको एउटा साझा घर हो भन्ने चाहिँ त्यो दर्शनले, त्यो मङ्गोल भावनाले चाहिँ हाम्रो हृदयमा त्यो खालको भावना पैदा हुन्छ। त्यसकारण अब हामीले चाहिँ एक छाक खाना बारेर भए पनि, एउटा मिठो मसिनो बारेर भए पनि हामीले चाहिँ सङ्गठनलाई दिनुपर्छ भन्ने एक प्रकारको भावना उठ्छ। त्यसकारण देशव्यापी रूपमा सङ्गठन अहिले अब 77 जिल्लामा 7वटै प्रान्त गठन भएकोले गर्दाखेरि र प्रवास सभाहरूमा पनि अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहने र मङ्गोल नेसनल अर्गनाइजेसन आबद्ध हुने कार्यकर्ताहरू बढेकोले गर्दाखेरि अब एक थुकी सुकी सय थुकी नदी भने जस्तै हरेक कार्यकर्ताहरूले आफ्नो पकेट खर्चहरू कटाएर, आफ्नो बालबच्चाको केही खानेकुराहरू कटाएर, मिठो मसिनो कटाएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई यसरी लगानी गरेको कारण चाहिँ हामीले यत्रो ठुलो ठुलो कार्यक्रम गर्नु सफल भएका हौँ। अन्यथा अब अन्य दलहरू जस्तो अब यहाँ पनि राजनीतिक त्यस्तो दर्शनको राजनीति नभएको भए अब भ्रष्टाचारहरू बढ्ने थियो, होइन। त्यसकारण अब मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ त्यो खालको नभएकोले गर्दाखेरि, एउटा दर्शनको राजनीति भएकोले गर्दाखेरि त्यो दर्शन बुझ्नेहरूले चाहिँ सङ्गठनलाई माया गरेर यसरी हरेक कार्यक्रमहरूमा चाहिँ लगानी गर्ने भएकोले गर्दाखेरि हामीले चाहिँ यत्रो ठुल्ठुलो कार्यक्रमहरू गर्न सफल भएका हौँ।
हजुर सर, यो तपाईँहरू लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार भनेर कुरा गर्नुहुन्छ होइन, तर तपाईँहरूको प्रत्येक कार्यक्रममा चाहिँ डाक्टर गोपाल गुरुङसँगै बुद्धको फोटो राखेर कार्यक्रम गर्नुको कारण चाहिँ के हो, यो बारे प्रश्न दिनुहोस् न।
हजुर, वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसन लोकतन्त्रवादी सङ्गठन नै हो, धर्मनिरपेक्षवादी सङ्गठन नै हो र प्रान्तीय सरकार चाहने सरकार सङ्गठन नै हो। तपाईँहरूलाई पनि जगजाहेरै होला कि नेपालमा सर्वप्रथम लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवाज उठाउने मङ्गोल नेसनल अर्गनाइजेसन र महामन्त्री डाक्टर गोपाल गुरुङ नै हुनुहुन्छ। तर हामीले यहाँनिर अब त्यो भनिराख्दाखेरि एउटा आम मानिस र एउटा सर्वसाधारणले चाहिँ देख्दाखेरि अब धर्मनिरपेक्षवादी भन्ने, फेरि अब बुद्धको फोटो राखेर कार्यक्रम गर्ने भन्दाखेरि चाहिँ उहाँहरूमा चाहिँ अलिकति त्यो भावनाहरू, त्यो क्वेसनहरू आउँदो रहेछ। तर वास्तवमा हामीले हरेक कुराहरूलाई चाहिँ गहिरिएर हेर्नुपर्छ, किनभने हामीले जे देखिन्छ त्यो नहुनु पनि सक्छ। त्यस्तै अब महामानव डाक्टर गोपाल गुरुङज्यूको साथै हामीले चाहिँ महामानव सिद्धको तस्बिर किन राखेर हामीले कार्यक्रमहरू गर्दैछौँ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन धर्मनिरपेक्षवादी सङ्गठन हो। यसको अर्थ बुद्धलाई फोटो राख्दा हामीले बुद्धलाई र बुद्धको धर्म, हामीले बुद्ध धर्मलाई प्रायोरिटी दिएको होइन। वास्तवमा बुद्ध चाहिँ एकजना मानिसै हुनुहुन्थ्यो। उहाँको एउटा दर्शन, उहाँको सिद्धान्तको कारण चाहिँ उहाँ महामानव हुनुभयो, संसारलाई एउटा ज्ञानको ज्योति फैलाउनु भयो र उहाँ पनि, उहाँको वास्तविक दर्शन पनि त लोकतन्त्रवादी नै हो नि त। किनभने तपाईँहरूलाई थाहा छ लोकतन्त्रभित्र समानता, भातृत्व, स्वतन्त्रता र मानवाधिकार अट्छ। त्यो कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मन पराएको हो नि त, बुद्धको उहाँको दर्शनलाई मन पराएको हो। अब बुद्धको हामीले धार्मिक पाटोलाई चाहिँ हामीले अँगालेको होइनौँ। बुद्ध चाहिँ एकजना मङ्गोलकै सन्तान हो, मङ्गोलकै छोरा। त्यही माथि पनि बुद्धको दर्शन नै मङ्गोल दर्शन हो। त्यसकारण हामीले चाहिँ महामानव बुद्धलाई चाहिँ हामीले श्रद्धा गरेको हो। महामानव डाक्टर गोपाल गुरुङज्यूसँगै उहाँको तस्बिर राखेर हामीले कार्यक्रमको गर्नुको उद्देश्य चाहिँ उहाँले जुन एउटा बुद्ध धर्म भनेर अहिले प्रचारमा ल्याइएको छ त्यो धर्मप्रतिको बाटो नभएर हामीले चाहिँ उहाँको दर्शन सिद्धान्तलाई र उहाँलाई श्रद्धा गरेको कारण चाहिँ हामीले उहाँलाई राखेर कार्यक्रम गरेको, त्यो हामी धार्मिक पाटोबाट होइन।
सर, तपाईँहरूको यो एमएनओको जुन राजनीति एउटा छ, तपाईँहरूको एउटा सङ्घर्ष, यो एमएनओले लडेको लडाइँ त एउटा वर्णको लडाइँ, एउटा नस्लको लडाइँ, यो त एउटा नस्लीय चिन्तनवादी जस्तै भएको एउटा आम जनतामा चाहिँ एउटा यो विचार आएको छ, यो बारे पनि स्पष्ट बनाइदिनुहोस् न। के एमएनओले मङ्गोलहरूकै लागि मात्र लडेको हो कि?
त्यो मैले अघि पनि भने, कुनै पनि कुरा देखेको मात्रै सबै हुँदैन होइन, सुनेको मात्रै हुँदैन। सबैलाई म यसै कार्यक्रमबाट के आह्वान गर्न चाहन्छु भने तपाईँहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा केही जान्न मन छ भने मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा एउटा बृहत अध्ययन गरिदिनुहोस्। बृहत अध्ययन गर्न सक्नुहुन्न भने महामानव डाक्टर गोपाल गुरुङले ज्यूले लेख्नुभएको 4वटा पुस्तक अध्ययन गरिदिनुहोस्। त्यहाँनिर सम्पूर्ण कुरा प्रष्ट छ। तर पनि हामी सर्टकटमा भए पनि हामीले यसरी कार्यक्रमहरूमा प्रश्नाउने विचार गर्न चाहन्छौँ कि मङ्गोल नेसनल अर्गनाइजेसनले एउटा आफ्नो वर्ण नस्लको कुराहरू उठाइरहँदाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो मात्रै उद्देश्य चाहेको हो कि भन्ने एक प्रकारको कौतूहलता, एउटा प्रश्न समाजमा, देशमा उठ्ने गर्छ। तर वास्तवमा के छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन लोकतन्त्रवादी सङ्गठन हो। मैले अघि भने लोकतन्त्रभित्र समानता, भातृत्व, स्वतन्त्रता र मानव अधिकार अट्छ। त्यही अनुरूप महामानव डाक्टर गोपाल गुरुङज्यूले हिजो नेपालमा 100% मङ्गोल छ भनेर लेख्न सक्नुहुन्थ्यो, तर किन उहाँले 100% लेख्नु भएन भन्दाखेरि उहाँले यो नेपालमा चाहिँ 80% हिन्दू मूलवासी मङ्गोल र 20% खस आर्य, हिन्दू खस आर्य पनि छन् भन्नुभएको छ। यसको मतलब 80% मङ्गोलहरू पनि र 20% मङ्गोलहरू पनि यहाँ समानता र स्वतन्त्रता र मानव अधिकारसहित बाँच्न पाउँछ भन्ने हाम्रो उद्देश्य हो। तर सरस्वती अब बाहिरबाट हेर्दाखेरि हामीले त अब हाम्रो अस्तित्व र अधिकारको निम्ति मात्रै हामी आवाज उठाउँछौँ, मङ्गोल अधिकारको लागि। किनभने खस आर्यको अधिकार त अब उनीहरूको सुरक्षित छँदैछ, उनीहरूको लागि लड्ने हरेक राजनीतिक पार्टी, हरेक राजनीतिक दल छँदैछ। त्यसकारण हामीले त अब आर्यहरूको विषयमा बोलिराख्न आवश्यक छैन। हामी त यो देशमा पछाडि परेको, थिचिएको, मिचिएको, अस्तित्वविहीन भएको मङ्गोलहरूको निम्ति बोल्नुपर्ने हुन्छ नि त। त्यसकारण हामीले त मङ्गोलको हक अधिकारलाई मात्रै बोल्छौँ। त्यस्तो हेर्दाखेरि चाहिँ कतै मङ्गोल नेसनल अर्गनाइजेसनले मङ्गोलकै निम्ति मात्रै लडेको होइन, भोलि मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा आयो भने बाहुन छेत्री खेद्ने पो हो कि भन्ने एक प्रकारको जनतामा चाहिँ त्यो क्वेसन आउँदो रहेछ। तर वास्तवमा चाहिँ त्यो होइन। हामीले भनिरहेछौँ हामी 80% छौँ, उहाँहरू खस आर्यहरू यो देशमा 20% हुनुहुन्छ। यसको मतलब भोलि मङ्गोल नेसनल अर्गनाइजेसन सत्ता र शक्तिमा पुग्यो भने 20% खस आर्य बाहुन छेत्रीले पाउने अधिकार सुरक्षित छ, तर 80% पाउनेले पाउनु पर्यो। यहाँनिर चाहिँ समानता, स्वतन्त्रता र भातृत्व हुनु पर्यो भन्नेको हाम्रो चाहिँ मूल उद्देश्य चाहिँ त्यो हो।
सर, तपाईँहरूको यो जुन सङ्गठनको एउटा गतिविधिहरू अघि नै मैले पनि सोधिहालेँ, देशव्यापी रूपमा तपाईँहरूको कार्यक्रम हुँदै गर्दाखेरि अब मिडिया सञ्चारकर्मी भनेको त राष्ट्रको चौथो अङ्ग मानिन्छ, तपाईँहरूको कार्यक्रमको गतिविधिहरू कुनै समाचारहरू चाहिँ राष्ट्रिय मिडियाहरूमा देख्न पाइन्न, यो चाहिँ के कारणले होला?
सही कुरा हो। यो हाम्रो आजसम्म भएको कुनै पनि गतिविधिहरू, कुनै पनि कार्यक्रमहरू चाहिँ नेपालको राष्ट्रिय मिडिया भनाउँदो तथाकथित राष्ट्रिय मिडियाहरू भन्न रुचाउँछु होइन, उहाँहरूले चाहिँ हाम्रो सम्प्रेषण गरिदिँदैन। किन भन्दाखेरि नेपाललाई लागेको रोग नै यही हो, वर्णभेद भन्छ नि होइन।
नेपाललाई लागेको रोग नै यही हो। यसकै विरुद्धमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन लडिरहेछ होइन। मङ्गोल नेसनल अर्गनाइजेसन समानता, भातृत्व, स्वतन्त्रता, मानव अधिकार चाहिरहेछ। अब मङ्गोल नेसनल अर्गनाइजेसनले यत्रो देशव्यापी रूपमा तपाईँले भने जस्तै हरेक कुना कन्दरामा आफ्नो हक, अधिकार, समानता, भातृत्वको लागि आवाज उठाइरहँदाखेरि नेपालको राष्ट्रिय मिडिया तथाकथित राष्ट्रिय मिडियाहरूले कसैले पनि आवाज उठाउँदैन। वास्तवमा यही नै हो वर्णभेद रोग। यही रोगको अन्त्यका लागि नै मङ्गोल नेसनल अर्गनाइजेसन आज सङ्घर्ष गरिरहेको छ र उहाँ मलाई सम्भवतः लाग्छ नेपालको कुनै पनि राष्ट्रिय भनाउँदो मिडियाहरूबाट मङ्गोल नेसनल अर्गनाइजेसनको गतिविधिहरू सम्प्रेषण हुँदैन र यसको मतलब हामीलाई सम्प्रेषण हुँदैन भन्दाखेरि हामीलाई कुनै दुःख मन र कुनै चिन्ता पनि छैन, किनभने हामी सबैले गर्नुपर्ने आफ्नो लागि आफै हो। त्यसैले मङ्गोल नेसनल अर्गनाइजेसनले पनि आफ्नो लागि आफै गरिरहेको छ र आफै सक्षम पनि छ।
सर, अब यो वर्तमान राजनीतिक परिवेशमा जाउँ। अहिले नेपालको राजनीति अहिले निकै दुर्घटना भइरहेको छ। विगतमा अब गठबन्धन भन्दै एमाले काङ्ग्रेससँग गर्ने, काङ्ग्रेसले माओवादीसँग गर्ने, हिजो अस्ति आजको 2 दिन मात्र भयो फेरि यो जुन गठबन्धन थियो, एउटा सरकार चलाइरहेको थियो, यो फेरि टुटेर अहिले फेरि नयाँ गठबन्धनको कुरा आइरहेको छ सरकारमा। यसलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका नेता, केन्द्रीय नेताहरूले चाहिँ कस्तो रूपमा चाहिँ निहालेर हेरिरहेको छ, त्यो पनि बताइदिनुहोस्।
अब यो अहिले यो जुन उथलपुथल भइरहेछ नेपाली राजनीतिमा, यो नौलो कुरा होइन हाम्रो लागि चाहिँ। मङ्गोल नेसनल अर्गनाइजेसनको कुनै पनि कार्यकर्ताको निम्ति यो चाहिँ नौलो कुरा होइन। चाहे त्यो स्थानीय तहको कार्यकर्ता होस्, वडा स्तरीय कार्यकर्ता होस्, टोल स्तरीय कार्यकर्ता होस्, यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको कुनै पनि कार्यकर्ताको लागि यो नौलो कुरा होइन। किनभने जब जब मान्छेहरूले मङ्गोल दर्शन अँगाल्छ, बुझ्दै जान्छ, उहाँहरूले महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तक अध्ययन गर्छ, त्यहाँनिर सब कुछ नेपालको हरेक राजनीतिक हरेक गतिविधिहरूको बारेमा उहाँहरूलाई जानकार हुन्छ। जस्तै मैले अनुभव गरेको कुरा, मैले धेरै वर्ष अगाडि पढेको यो कुरा, अहिले जुन भएको राजनीतिक कुरा, उहाँले के लेख्नुभएको छ भन्दा आफ्नो पुस्तकमा, नेपालमा चाहिँ जति पनि रहेको राजनीतिक दलहरू छन् तिनीहरूको झन्डा फरक छ होला, सिद्धान्त फरक होला, नारा फरक होला, पार्टीको झन्डा फरक होला, नेता फरक होला, तर सबैको परस्परमा उद्देश्य चाहिँ यो देशका अहिन्दू मूलवासी मङ्गोलहरूलाई चाहिँ एउटै खाल्डोमा हाल्नु हो र उनीहरूको उद्देश्य त्यही हो भनेर। जस्तै उदाहरण तपाईँले पनि भनिहाल्नु, अब कङ्ग्रेस, एमाले, माओवादी यो राप्रपा जहिले एउटाको टाउको टोकाटोक गर्ने, स्थानीयदेखि हरेक चुनावमा उठ्दाखेरि गठबन्धन गर्दाखेरि पनि उनीहरूले कसरी गर्छ भन्दाखेरि कम्युनिस्ट र राजावादी पनि गठबन्धन गरिरहेको हुन्छ। यसको मतलब त त्यो कुरासँग ठोकियो महामानव डाक्टर गोपाल गुरुङको कुरासँग। उनीहरूको त उद्देश्य त एउटै हो, पार्टी पो फरक त, राजावादी पनि भन्यो, कम्युनिस्ट पनि भन्यो, तर उद्देश्य त उनीहरू जसरी भए पनि सत्ता र शक्तिमा पुग्ने, जसरी भए पनि खसारे नै सत्ता र शक्तिमा पुग्ने, अनि यो देशका मङ्गोलहरूलाई चाहिँ अन्याय अत्याचार गरिराख्ने। त्यसकारण यो कुरा धेरै अगाडि नै हामीलाई जानकारी छ कि नेपालमा चाहिँ यिनीहरूले मिलिजुली सरकार चलाउँछ र उनीहरूको उद्देश्य चाहिँ एउटै हो। तर पनि अब अहिलेको फिलहालको राजनीतिक परिवेश चाहिँ अलिकति फरक, अलिक केही फरक पनि छ। त्यो फरक चाहिँ के छ भन्दाखेरि नेपालको राजनीतिसँग मात्रै सीमित राजनीति छैन अहिलेको परिवेश चाहिँ, अहिलेको घटनाहरू चाहिँ यो चाहिँ एउटा विश्व राजनीतिसँग पनि सम्बन्धित रहेको छ होइन। अब जियो पोलिटिक्स हेर्ने हो भने यति बेला संसार दुई खेमामा अगाडि बढिरहेको छ। अब युरोप, अमेरिका, इजरायलको खेमा कि अब यता एसिया, अब इरान, चाइना, रसियाको खेमामा जाने भन्ने एउटा अभियान, एउटा परिवर्तनको एउटा सङ्घारमा पुगिरहेको छ। त्यस्तै अब नेपालमा पनि नेपालले एउटा खेमामा जानुपर्ने हुन्छ। त्यसकारण अब नेपालमा चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि नेपालको राजनीतिक नेताहरू चाहिँ अलिकति दूरदर्शी र देशप्रेमी नभएको कारण उनीहरू चाहिँ अब जता मल्खु उतै ढल्कु होइन, सत्ता र शक्ति र लोभमा जता लोभ त्यतै ढल्किने भन्ने देखिएको हो। केही समय अगाडि एकजना भारतीय र एजेन्ट पूर्व अधिकारीको एउटा इन्टरभ्यू पनि मैले सुनेको थिएँ। उहाँहरूले प्रष्टसँग भन्नुभएको छ कि नेपालको हरेक राजनीतिक दल, हरेक नेताहरू चाहिँ अब दिल्लीबाट तयार पारेर पठाएको हुन्छ। तर के छ भन्दाखेरि केही नेताहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति चित्त बुझेन भने जस्तो पाएन भन्दाखेरि अलिअलि चाइनातिर ढल्किने, कहिले अब इन्डियातिर ढल्किने, यो चाहिँ उनीहरूको एक प्रकारको दूरदर्शिता र देशभक्त नभएकोले गर्दाखेरि त्यो खालको राजनीतिक परिवर्तनहरू उथलपुथल आइरहेछ। अब मलाई अहिले सम्भवतः लाग्छ इजरायल र अमेरिकाको दबाब नेपालमा निकै छ। त्यसकारण अब चाइनालाई अलिकति रोक्नको निम्ति चाइनाको गतिविधिहरू नेपालमा अब बिआरआईहरू, ब्रिक्सको कार्यक्रमहरूलाई रोक्नको निम्ति पनि नेपालमा चाहिँ उनीहरूले आफूले चाहेको आफ्नो फेभरमा आफ्नो इसारामा नाच्ने राजनीतिक दलहरूलाई चाहिँ अब राति सुत्दा अर्कै राजनीतिक दल हुन्छ, बिहान अर्कै परिवर्तन हुने खालको यो खालको गतिविधिहरू गराइरहेको छ। र अहिलेको यो परिवर्तन पनि त्यही परिवर्तनहरू, यो परिवर्तन पनि यही रहिराख्छ भन्ने छैन। भोलि नेपालको राजनीतिक पार्टी र दलाली नेताहरूलाई जता मनपर्छ, जता अलिकति मूल्य बढी हुन्छ उनीहरू त्यतै ढल्किने हो। त्यसकारण नेपालको अहिलेको परिवर्तन पनि त्यही हो। मलाई जहाँसम्म लाग्छ अमेरिका र इजरायलबाट केही दबाबहरू नेपालको राजनीतिक दलहरूलाई छ, किनभने उनीहरूले त आफ्नो देशको लागि, आफ्नो अस्तित्वको लागि लडेका छैनन् होइन, स्वार्थको लागि मात्रै लडेका छन्। यदि उनीहरूले साँच्ची नै आफ्नो देश, आफ्नो समाज र आफ्नो अस्तित्वको लागि लड्ने थियो भने आज नेपाल विकसित रूपमा अघि बढ्ने थियो होइन। 21औँ शताब्दीको यो अन्त्यतिर आइपुग्दा नेपालको विकास हेर्नुहोस्, अहिले अब असारमा कृषकलाई उब्जनीमूलक अब सिँचाइ छैन, आकाशे पानीको भर पर्नुपर्ने हुन्छ, कहीँ बाढी पर्यो होइन, यस्तो खालको समस्या आइरहेको छ। त्यसकारण अब अहिलेको परिवर्तन पनि त्यही हो, अब केही अन्तर्राष्ट्रिय दबाबको कारण नै परिवर्तन भएको, यो नेपालको राजनीतिक दलले चाहेर यो राजनीतिक दलको लडाइँ नै होइन, त्यसरी चाहिँ परिवर्तन भएको छ। मेरो अध्ययनले चाहिँ यो देखाइरहेको छ।
हजुर सर, अब कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। यो तपाईँहरूले देशव्यापी पुस्तकालय बनाउने भन्नुहुन्छ होइन, ती पुस्तकालयहरूमा के कस्तो पुस्तकहरू राख्नुहुन्छ र पुस्तकालय खोल्नुको मेन उद्देश्य चाहिँ के हो, छोटकरीमा बताइदिनुहोस्।
हजुर हजुर। सबैभन्दा पहिला अब पुस्तकालय होइन, लाइब्रेरी भन्ने बित्तिकै एउटा राम्रो कुरा हो होइन। हरेक तवरले हरेक व्यक्तिले पनि सजिलै सोच्न सक्छ कि पुस्तकालय, भण्डार यानि कि लाइब्रेरी भन्ने बित्तिकै एकदमै राम्रो एउटा ज्ञानको ज्योति दिने एउटा भण्डार हो। अब यो हामीले देशव्यापी रूपमा हरेक क्षेत्रमा, स्थानीय, जिल्ला, प्रान्तीय हरेक क्षेत्रमा राख्नुको उद्देश्य चाहिँ के छ भन्दाखेरि जति पनि अब मङ्गोल दर्शन र महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकहरू चाहने कोही इच्छुकहरू हुन्छन् होइन, कोही शुभचिन्तकहरू हुन्छन्, कोही कार्यकर्ताहरू हुन्छन्। अब हामीले यो पुस्तकालयहरू हामीले नबनाउँदाखेरि चाहिँ उहाँहरूलाई त्यो उपलब्ध गर्न एकदम कठिन क्या, अब धेरै खर्च, धेरै समय लाग्ने, पर्खिनु पर्ने, यो चाहिँ अलिकति असुविधा भएकोले गर्दाखेरि चाहने हर कोही व्यक्तिले चाहिँ सजिलै उपलब्ध गर्न सकोस्, सजिलै पाउन सकोस् र सजिलै अध्ययन गर्न सकोस् भन्ने हाम्रो चाहिँ उद्देश्यले हामीले चाहिँ हरेक क्षेत्रमा, हरेक ठाउँमा हामीले चाहिँ यो पुस्तकालय हामीले चाहिँ अब खोल्दै जाने, बनाउँदै जाने भन्ने हाम्रो उद्देश्य हो। र अब यसमा अब मङ्गोल नेसनल अर्गनाइजेसनका महामानव फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको चारवटै पुस्तक सँगै अब हाम्रो प्रेसिडेन्ट अहिले हाम्रो हुनुहुन्छ बुद्धलाल मेचीज्यू, उहाँले पनि लेख्नुभएको छ महामानव डाक्टर गोपाल गुरुङज्यूप्रति श्रद्धा गरेर एउटा महामानव भन्ने पुस्तक होइन, जहाँनिर चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले पहिलो राष्ट्रिय महाधिवेशन र त्योभन्दा अगाडिदेखि कसरी सङ्घर्ष गर्दै आएको थियो त, किनभने अब महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकहरूमा त उहाँको पालाको र उहाँले देशको र अब आउने भविष्यको होइन दूरदर्शी कुराहरू लेखिदिनु भएको छ। तर त्यो बिचमा चाहिँ सङ्गठनले कसरी लड्यो त होइन, सङ्गठनलाई कसरी टेवा पुर्याउँदै आउनुभयो त भन्ने कुरा त उहाँहरूलाई मात्रै थाहा छ। र उहाँहरूले थाहा पाइसकेपछि त्यो किताब चाहिँ उहाँहरूले एउटा महामानव भन्ने एउटा पुस्तकमा लेखिदिनु भएको छ। त्यो चाहिँ नयाँ पुस्ताले सजिलै बुझ्न सकोस् कि मङ्गोल नेसनल अर्गनाइजेसन एउटा चान्चुने र सजिलै यहाँसम्म आइपुगेको सङ्गठन होइन। यो बिचमा यसरी चाहिँ एउटा इतिहास बोकेर एउटा सङ्घर्ष गराएको राजनीतिक दल हो र यो राजनीतिक दलको एउटा इतिहास चाहिँ एउटा सुरक्षित कोरिनुपर्छ भनेर उहाँले चाहिँ एउटा महामानव डाक्टर गोपाल गुरुङ भन्ने पुस्तक लेख्नुभएको छ। र उहाँको वास्तविक दर्शन र डाक्टर गोपाल गुरुङ चाहिँ किन महामानव हो भन्ने कुरा पनि त्यो कुरामा चाहिँ प्रष्ट उहाँले उठाइदिनु भएकोले त्यो किताब पनि हामीले त्यहाँ राख्नेछौँ। र साथै अब अन्य अब महान महान व्यक्तिहरूले लेखेको होइन, जसले चाहिँ हाम्रो समाज, हाम्रो देश, हाम्रो समुदाय, हाम्रो सन्ततिहरूलाई चाहिँ एउटा ज्ञानको ज्योति दिने होइन। अनि अब महामानव डाक्टर गोपाल गुरुङज्यू अनि प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू र अन्य संसारमा भएका महामानवहरूले लेखेको पुस्तक होइन, अनि बुद्धको दर्शन होइन, यसरी हाम्रो समाजलाई ऊर्जा मिल्ने, एउटा चेतना मिल्ने, शिक्षा मिल्ने पुस्तकहरू चाहिँ हामी सम्पूर्ण त्यो पुस्तकहरू चाहिँ त्यो सङ्ग्रहालयमा हामीले राख्ने गरेका छौँ।
सर, हजुरलाई जाँदै जाँदा अन्तिम प्रश्न सोध्न चाहन्छु। एमएनओको फाउन्डर डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ तपाईँले कुन रूपमा लिनुहुन्छ उहाँलाई, र अहिले अब दर्शकबिन सम्पूर्ण देश विदेशबाट हेरिराख्नुभएका दर्शकबिनलाई चाहिँ आफूले जाने बुझेको र नेपाली जनताले बुझ्नै पर्ने चाहिँ के चाहिँ सन्देश दिन चाहनुहुन्छ?
अब मैले अब मङ्गोल नेसनल अर्गनाइजेसनमा लागि परेर मङ्गोल दर्शन बुझेअनुसार चाहिँ उहाँलाई मैले यति गहिरो रूपमा बुझेँ, जुन चाहिँ म अब यहाँ शब्दमा दुई शब्दमा म उहाँलाई वर्णन गर्न सक्दिनँ होइन। तर अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँलाई मैले जसरी बुझेँ, म जस्तै अन्य कार्यकर्ताले जसरी गहिराई रूपमा एउटा महामानवको रूपमा बुझ्नुहुन्छ, अब उहाँलाई चाहिँ हामीले संसार सामु अब हामीले चाहिँ महामानवको एउटा ताज र वास्तविक महामानव नै हुनुहुन्छ र वास्तविक संसार सामु पुर्याउनुपर्छ र संसार सामु पुर्याउनु चाहिँ हाम्रो उद्देश्य हो, एउटा कर्तव्य, एउटा धर्म हो भन्ने मलाई लाग्छ। तर तपाईँले भन्नुभयो जस्तै अब उहाँलाई मैले जुन रूपमा बुझेँ म दुई शब्दमा चाहिँ वर्णन गर्न सक्दिनँ। अब अहिले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो संसार भनेको एउटा टेक्नोलोजीले एउटा साँगुरिएको संसार हो होइन। तपाईँ संसारको जुनै कुनामा बसेर पनि, जुनै क्षेत्रमा बसेर पनि तपाईँले वास्तविक कुराहरू, सत्य कुराहरू बुझ्न सक्ने एउटा समय हो होइन। त्यसमा अब तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसन पनि किन सत्य हो र किन वास्तविक हो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब अहिले मङ्गोल नेसनल अर्गनाइजेसन बारेमा विभिन्न अफवाह र विभिन्न गलत प्रोपोगन्डाहरू पनि फैलाइदिने गर्दछ होइन। त्यो त अब एउटा सत्यको लागि लड्नेको निम्ति सधैँ नै त्यो त भइ नै हाल्छ, अब हामी त्यसमा अल्झिनु त भएन। तर तपाईँहरू पनि यो कुराहरूमा चाहिँ नअल्झिएर वास्तविक कुराहरू चाहिँ खोज अनुसन्धान गरेर होइन, हामीले जुन भनिरहेको छौँ त्योभन्दा धेरै तपाईँहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन र महामानव डाक्टर गोपाल गुरुङज्यूको बारेमा खोज अनुसन्धान गरेर उहाँको पुस्तकहरू अध्ययन गरेर चाहिँ वास्तविक दर्शनलाई चाहिँ तपाईँको क्षेत्रमा पहुँच पर्ने र सम्पूर्ण हाम्रो नेपालीहरूको समाजमा, जनताहरूको माझमा चाहिँ मङ्गोल दर्शनलाई पनि प्रचार प्रसार गरिदिनु होला र आत्मसात गरिदिनु होला। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँ आफूले जबसम्म भित्री हृदयमा अध्ययन गरेर वास्तविकता पाउनुहुन्न तबसम्म तपाईँले चाहिँ पूर्ण अध्ययन गरिदिनु होला र अध्ययन गरिसके सँगसँगै तपाईँले बुझेसँगै तपाईँ पनि एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा जिम्मेवार व्यक्ति हो भनेर सम्झिदिएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको देशव्यापी रूपमा फैलिने हाम्रो अभियानहरू, घर दैलो प्रचार प्रसार, प्रशिक्षणहरूमा चाहिँ तपाईँले सक्दो योगदानहरू पुर्याइदिनु होला भन्न चाहन्छु।
हजुर, तपाईँको व्यस्त समयको बावजुद पनि समय निकालेर थोरै भलाकुसारी गर्ने टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय मङ्गोल।